कानुन व्यवस्थाहरू आफैमा कार्यान्वयनमा आउँदैनन्। त्यसका लागि आवश्यक पूर्वाधार, क्षमता र प्रतिबद्धता आवश्यक हुन्छ। जतिसुकै राम्रो कानुनको निर्माण भए पनि त्यसको प्रभावकारी कार्यान्वयन भएन भने कानुनको उद्देश्य पुरा हुन सक्दैन। संहिताहरूको कार्यान्वयनमा समेत यो विषय सान्दर्भिक र मनन योग्य छ भन्ने मलाई लाग्दछ। संहिताहरूले कतिपय अवस्थाहरूको कार्यान्वयनको सन्दर्भमा नयाँ संरचना, कार्यविधि र क्षमताको परिकल्पना गरेका छन्। संहिताहरूको प्रभावकारी कार्यान्वयनका लागि अदालत एवं सम्बद्ध निकायहरूका जनशक्तिमा अवधारणागत स्पष्टता, क्षमता एवं संहिताहरूको प्रयोगमा एकरूपता आवश्यक छ। संहिताहरू लागू भएदेखि नै यसको कार्यान्वयनका लागि आवश्यक पर्ने स्रोत र साधनको कमी लगायतको चुनौती न्यायपालिकाले महसुस गरि नै रहेको छ। म सम्माननीय प्रधानमन्त्रीको विशिष्ट उपस्थितिमा न्यायपालिका एवं सम्बद्ध निकायहरूलाई संहिताहरूको कार्यान्वयनका लागि आधारभूत रूपमा आवश्यक पर्ने न्यूनतम जनशक्ति, साधन स्रोत व्यवस्थापन हुन समेत विशेष आग्रह गर्न चाहन्छु। संहिता कानुनको प्रयोगमा सम्बद्ध निकायहरूलाई परेको दुविधा र कठिनाइका बारेमा आपसमा छलफल हुन सकेमा त्यसको सहज एवं दिगो विकास हुन सक्दछ। त्यसबाट नै संहिताका व्यवस्थाहरूको कार्यान्वयनमा एकरूपता ल्याउन सकिन्छ भन्ने मलाई लाग्दछ। संहिता कानुनहरूको कार्यान्वयनमा एकरूपता र प्रभावकारिताको लागि आपसी सहयोग र समन्वयलाई थप मजबुत बनाउँदै लैजान नेपाल प्रहरी, महान्यायाधिवक्ताको कार्यालय, नेपाल बार एसोसिएसन लगायतका सम्बद्ध निकायहरूमा आग्रह समेत गर्न चाहन्छु।